बहिनी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
स्वास्थ्य सबै ठिक छ? बहिनीसँग म अनौपचारिक कुरा गर्छु तपाईँसँग, अनि यो कुनै अन्तर्वार्ता होइन। तपाईँ एउटा युवा पनि हो अहिलेको परिस्थितिमा, अनि तपाईँले गरेका उदाहरणीय कामहरू छन् थुप्रै होइन। अनि हामी तपाईँलाई थाहा छ कि यो कुटिरो.com मिडियाबाट हामी बोल्दैछौँ, यो भिडियो पनि प्रसारण हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ निरासा भण्डारी, घर चाहिँ चन्दना नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। म चाहिँ व्यवसायको हिसाबले भन्नुपर्दा म एउटा स्टुडेन्ट पनि हो, विद्यार्थी, क्याम्पसको विद्यार्थी र लगायत मेरो फर्महरू छ। फर्महरूको चाहिँ सञ्चालक बुवा हुनुहुन्छ, म चाहिँ सहसञ्चालकको रूपमा अहिले भूमिका खेलिरहेको छु।
अनि म सुरु गरौँला सोचिराखेको थिएँ, तपाईँले आफै पनि परिचय दिँदाखेरि भनिसक्नुभयो बहिनी होइन। तपाईँको पढाइ चाहिँ कति हो?
मेरो चाहिँ अहिले ब्याचलर,
पढ्दै हुनुहुन्छ अहिले पनि? पढ्दै हुनुहुन्छ है।
रनिङ।
एउटा खुसीको कुरा, तपाईँको फर्म छ भन्नुभयो, के के पालन गर्नुभएको छ? व्यवसाय, खास व्यवसाय के छ अहिले बताइदिनु न।
हाम्रो व्यवसाय त धेरै छ, त्यही पनि हामीले के भने मुख्य स्याउलाई प्राथमिकता दिइरहेका छौँ।
स्याउ,
स्याउ गरेपछि स्याउ सँगसँगै स्याउलाई पर्याप्त मात्रामा खानेकुरा चाहिने हुनाले स्याउ लगत्तै हामीले चाहिँ अब गाई पनि पाल्नुपर्छ, मल हाल्नुपर्छ, अनि स्याउलाई उगाउनलाई अनि जर्सी गाई पालन पनि गरेको छ।
स्याउलाई मल गर्नलाई।
अनि हाम्रो जिल्लालाई चाहिँ अर्ग्यानिक जिल्ला भनेर घोषणा चाहिँ गरियो।
हजुर।
त्यसै कारण चाहिँ अब हामीले अर्ग्यानिक नै मल हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ गाई पालिरहेको छ।
ए, गाई कतिवटा छ?
हाम्रो गाई जर्सी गाई छन्, हाम्रो 12वटा छ।
सबै धुनुहुन्छ?
आधी ब्याउने छन् अनि आधी धुन्छौँ, अब आधी सानो सानो छन्।
फर्मले दर्ता गर्नुभएको छ आधिकारिक रूपमा है?
फर्म नै छ, आधिकारिक दर्ता नै छ।
तपाईँ एउटा युवा होइन, अहिलेको परिवेशमा जो हाम्रो नेपालका युवाहरू यसरी व्यवसाय गर्नलाई आफ्नै खेतबारीमा परिश्रम गर्नलाई लजाउँछन् क्या, लाज मान्छन् होइन, यो तपाईँ आफैलाई कसरी आयो पहिलो कुरा है। त्यसपछि यी जो लजाउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला प्रथम त हामी कस्तो छौँ भने हाम्रो नेपालीको बानी अर्काको देशमा जे गर्न पनि इच्छा हुने, आफ्नो देशमा चाहिँ गर्न चाहिँ लजाउने अथवा ठिक नमान्ने भन्छन्। र यस्तो नेपालमा कस्तो छ भने व्यवसाय गरे अनुसारको उपलब्धिता चाहिँ हुँदैन भन्छन्, त्यो है। अनि मेहनत नगरेर है, यो मेहनत नगरेरै हो जस्तो लाग्छ मलाई त।
ए, उनीहरूले भनेपछि काम नगरेर, काम नगरिकन अगाडि लाज माने क्या, भनेपछि लेख हिवान त गाडो तोचा गाडी।
मेहनत नगरेर अगाडि लाज मानेको यो गर्नु हुँदैन भने त्यो लेख हिँड्यो गाडा दोचो गाडी।
अनि तपाईँ आफैलाई कसरी आयो? अब उनीहरूको विषयमा त भन्नुभयो, तपाईँ आफैलाई पनि कसरी यो सुरु गर्नुपर्छ होइन, आफ्नै देशमा श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अर्ग्यानिक खानुपर्छ, जो चाहिँ उदाहरणीय अरू साथीहरूलाई सिकाउनुपर्छ भन्ने तपाईँ आफैमा कसरी आयो, यो कुरा बताइदिनु।
यो त हामी सानैदेखि बुवा खेती किसान गर्दै आउनुभएको, यो प्रेरणा चाहिँ बुवाले चाहिँ संसारमा छोराछोरीहरू मेहनत र इमान्दारिता ठुलो भनेर बुवाले सिकाउनु भएको। अनि त्यस सँगसँगै अनि हाम्रो भण्डारी सत्कार जनरल स्टोर, भण्डारी नमुना डेरी उद्योग, भण्डारी दिनेश पशुपालन र दिनेश एग्रो फार्म भएको हुनाले अनि त्यो हाम्रो 4वटा फर्म दर्ता छ।
तपाईँ आफ्नै हो है?
दर्ताको क्रममा गइसकेपछि अनि बुवाले के ले इमान्दारिता र मेहनत ठुलो कुरा हो भन्नुभयो। अनि त्यो सँगसँगै हामीले पनि गर्नुपर्छ, सबैजना विदेश विदेश भन्छन्, आफ्नो देशमा केही न केही गर्नुपर्छ, मेहनत त आफूले गर्ने, फल अवश्य मिल्छ भन्ने
ए, भनेपछि यसको अहिले प्रतिफल केही आइरहेको छ, मिलिरहेछ।
आइराखेको छ।
अनि तपाईँ आफ्नो एउटा जीवनी बताइदिनु, घर परिवार कतिजना हुनुहुन्छ अहिले?
हाम्रो घर परिवार चाहिँ खासै 7जना छौँ हामी, अनि 4वटा छोरी, एउटा छोरा र बाबाआमा, हामी 7वटा छौँ। 3जनाको बिहा भइसकेको छ र हामी 2जना चाहिँ अहिले भाइ अहिले इन्जिनियर भइसक्यो पढेर, अनि म चाहिँ बुवाको व्यवसायप्रति सँगसँगै सहसञ्चालकको रूपमा काम गरिरहेको छु।
कुन कुन विद्यालय पढ्नु भयो तपाईँ हिजोदेखि?
म चाहिँ नर्सरीदेखि कर्णाली बोर्डिङमा पढेँ।
बोर्डिङ स्कुल कति क्लासम्म?
म 5 कक्षा अथवा 5 क्लाससम्म त्यहाँ पढेँ। त्यहाँदेखि मालिका आधारभूत विद्यालय आचार्यबाडान र त्यसपछि 9 र 10 11 12 कर्णाली मावि अनामनगर, त्यसपछि अनि कर्णाली प्राविधिक शिक्षालय,
अहिले कर्णाली प्राविधिक शिक्षालयमै हुनुहुन्छ?
अहिले कर्णाली प्राविधिक शिक्षालयबाट भ्याइसकेको छु।
भ्याइयो, पढेर भ्याउनु भयो।
पढेर।
तपाईँलाई एउटा यो कुरा छ नि, जो पढेर सघाउनु भयो, पहिला भइदिए भए जागिर सागिर पाइदियो सजिलो हुन्थ्यो। पढेर सकियो, पढे उपलब्धि के भइरहेछ आफैलाई यसो सोच्नु त केही पाइएन, सरकारले केही हेरेन।
यस्तो भइरहेछ। पढाइको हिसाबमा म 11-12 पढिसकेपछि म कर्णाली प्राविधिक शिक्षालयमा पढेँ, स्कलरसिप नाम निस्केर त्यहाँ पढिसकेँ। मलाई के लाग्यो भने बुवाको अरू के लाग्छ भने बुवा आमालाई राम्रो लुगा सुकिला लुगा लगाएपछि आफ्नो बुवा हो भन्ने, अनि धोत्रो अलि फोहोरी कपडा अलि बुवाको सबैको हैसियत चाहिँ सबैको किसिमको लगाउन सक्ने हैसियत छैन।
हो,
अनि त्यही भएर बुवाले गरिरहनु भएको छ, बुवाकोले यो गर्नुपर्छ भनिसकेपछि बुवाको मेहनतलाई प्राथमिकता दिनुपर्छ, बुवाका सपना छोराछोरीले साकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म पछि त्यसपछि मेरो भिजनले त्यसपछि म जेटिएमा भर्ना भएर त्यहाँ पढेँ।
तपाईँको भिजन चाहिँ त्यही छ भने बुवा आमाका सपनाहरूलाई चाहिँ, बुवा आमाको दर्शनलाई तपाईँले आफ्नो दर्शनले पुरा गर्ने इच्छा चाहिँ छ, अहिले पनि छ।
त्यो बुवाका सपना अहिले पनि छ।
अबको विचार के छ, अबको सोचमा के गर्नु चाहनुहुन्छ अझै पनि?
अझ पनि अलिकति के भयो भने यो उन्नत जातको गाई भनेर भेटनरीले ल्याइदियो। ल्याइसकेपछि बिना परीक्षण ल्याए जस्तो लाग्यो है मलाई। त्यतिखेर ल्याउँदा त म अलि सानै थिएँ जस्तो लाग्छ। अहिले पछि कस्तो भने जुन काठमाडौँमा हुने जर्सी गाई चाहिँ यहाँ हुँदैन,
हुँदैन?
यहाँ हुँदैन। किन हुन त हुन्छ र त्यो किसिमको आहारा पुग्दैन, त्यो किसिमको तापक्रम चाहिँ हुँदैन। अनि त्यो जर्सी गाई त्यो हटाएर हामीले एउटा थियो, अनि त्यसलाई हटाएर अहिले जस्ट हाम्रो यहाँ क्रस गरेपछि अहिले चाहिँ ठिकठाक भइरहेछ।
अहिले ठिक छ।
अहिले ठिक छ,
तपाईँको कृषि फर्म, यो गाईको फर्म सब राम्रोसँग चलिरहेछ अहिले, एकदम ठिक छ।
अहिले सबै चलिरहेछ।
यहाँ दुध कतिकोमा पुऱ्याउन सक्नु भएको छ?
दुध त अब भने जतिको पर्याप्त मात्रामा अब सिजन अनुसार हुन्छ। जुम्लामा एकदम चिसो छ, 6 महिना हरियो हुन्छ, 6 महिना सुक्खा हुन्छ। त्यही भएर पुऱ्याउन चाहिँ अभाव नै छ।
पुऱ्याउन सक्यो ए है। अब तपाईँसँग दुध पुऱ्याउन अभाव भन्ने कुरा पनि गर्नुभयो होइन, जो हाम्रा लजाउने साथीहरू युवाहरूको लागि एउटा अन्तिम सन्देश दिनु। अब तपाईँ र म यो कथामा अन्तिम चरणमा आइसक्यौँ। तपाईँ एउटा पढे लेखेको युवती हुनुहुन्छ होइन, जवान हुनुहुन्छ, तपाईँमा जोस जाँगर पनि छ होइन, जोस अघि आफै पनि भनिसक्नुभयो, राम्रो लुगा लगाएको आफ्नो बुवा आमा छ भने सबै साथीहरू अगाडि बुवा आमा, तर पुरानो लुगा लगाएको बुवा आमा उदाहरण देख्यो भने आमा बुवा पनि नलगाउने त्यस्ता खालका धेरै थुप्रै मानिसहरू छन् होइन, त्यस्ता उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दा यो भिडियो मार्फत हाम्रा यहाँका युवाहरूलाई उनीहरूलाई सन्देश चाहिँ एउटा असल सन्देश दिइदिनु भयो तपाईँले। यस्तो असल सन्देश होस् कि सायद तपाईँ भिडियो हेरेपछि उनीहरू उत्साह, हौसला, जागरण आओस् भन्ने हामी चाहन्छौँ।
हाम्रो मसँग पढेका साथीहरू लगायत हामीहरूको सोच कस्तो छ भने छोटो समयमा धेरै लाभ होस् खोज्छ। मेहनत त निरन्तर गर्नुपर्छ नि, त्यही भएर छोटो समयमा प्रतिफल खोजेर चाहिँ साथीहरूले विदेश जानुको कारण चाहिँ त्यो हो।
ए
र मेहनत निरन्तर नगरिरहँदा मेहनत नफल्ने। जस्तै योचोटि स्याउ, मेरो स्याउ बगैँचा छ, हाम्रो निरन्तर फल्छ। जिल्लामा पालो गर्ने भन्ने छ, अनि जिल्लाको जस्तै हाम्रो पालो छैन निरन्तर।
तपाईँको पालो भएको छैन?
अब 2-4 कुइन्टलको तलमाथि होला, त्यो आफ्नै ठाउँमा छ।
त्यो
अनि हाम्रो कृषि विकास कार्यालयले लगभग अहिले चाहिँ अलि 1 नम्बर वडाबाट जस्तै कटिङको सिस्टम ल्याइदिनु भएको छ, त्यो चाहिँ धेरै ठिक छ। र यो किसिमको पहिलादेखि नै किसानलाई स्याउ लगाउने भन्ने चाहिँ दिइसकेको छ। अनि तिनीहरूलाई स्याउ त लगाउने, काटछाट गर्ने तालिम दिनु पर्यो, निलो थुता चुना लगाउने दिनु पर्यो। त्यस्तो किसिमको तालिमहरू नपाएर पनि हुनसक्छ। अनि उनीहरूको ए केही छैन नेपालमा, गर्न सकिँदैन भन्ने एउटा मेन्टालिटी नै दिमागमा त्यसरी बसिसकेको छ कि नेपालमा केही नै छैन, केही गर्न सक्दैन भन्ने एउटा 11-12 पढ्ने विदेश जाने हो, अर्काको देशमा भए पनि गर्ने, आफ्नो देशमा गर्दैन भन्छन्। र तिनीको हिसाबले गर्ने हो भने नेपाल विदेश भन्छ, नेपाल विदेश जस्तो नेपाललाई चाहिँ बनाउन चाहिँ मजाले सकिन्छ, सम्भव छ, सम्भव लागि परी गरिरहेको छ।
सकिन्छ है, सम्भव छ। यसमा तपाईँ लागिपरी गर्नुभएको छ, एक्लै लागेर पनि हुँदैन रहेछ होइन, थुप्रो साथीहरू लागि
अब एक्लै लागेर चाहिँ हुँदैन। यसो त्यो एउटा ट्रेनिङमा, त्यो जोत्ने मेसिनमा म ट्रेनिङमा थिएँ जुम्ला जिल्लाबाट। म एकजना बुवाको नाम थियो, बुवाको सट्टा म जान्छु भन्ने मैले भनिसकेपछि एउटा कर्मचारीले भन्नुभयो, जोसुकै जस्तो पाए त्यस्तैलाई पठाउने कहाँ हो र भन्नुभयो। अनि मैले भनेपछि अनि कामले बताउने हो। अनि यस कुरामा अलि लामो हुन्छ, फेरि यसोमा जोडेँ कि महिलाले केही गर्न सक्दैनन् भन्ने मान्छेको कन्सेप्ट चाहिँ रहेछ।
भन्ने कन्सेप्ट चाहिँ रहेछ।
अनि हामी त्यहाँ 20 जना थियौँ हाम्रो कर्णालीको 10 जिल्लाको।
अनि त्यसमा 19 जना के पुरुष हुनुहुन्थ्यो, म मात्र महिला थिएँ।
होइन
र त्यसमा सबैभन्दा जान्ने पनि मै भएँ लास्टमा।
हो नि, एकदम धन्यवाद।
अनि त्यहाँ कृषि तथा पशुपक्षी प्रवर्धन प्रशिक्षण कार्यालय सुर्खेतले चाहिँ महिलालाई पनि हिम्मत हार्न दिनु हुँदो रहेछ भने त्यहाँदेखि पछि चाहिँ अब समग्र कर्णाली प्रदेशले नै सोचे कि महिलालाई पनि गर्न सक्दो रहेछन् भन्ने चाहिँ लाग्यो।
हजुर,
र पुरुष त्यहाँ काम गर्न मैले अरूभन्दा धेरै नै चासो दिन्थेँ, पुरुषहरू गर्ने आदि अति गरे जस्तो कटिङ कुटिङ गरेर हिँड्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि लाग्यो भने अझ पनि गर्नुपर्छ, गरे असम्भव कुरा केही नै रहेनछ भन्ने चाहिँ लाग्छ।
भनेपछि तपाईँ हामी जस्ता उमेरका युवा युवतीहरूलाई यस्तो राम्रो सन्देश हुन्छ तपाईँको जीवनीबाट भर्खरै मैले सुनेँ। यो भिडियो मार्फत हामी धेरै साथीहरूलाई पनि जानकारी गराउँछौँ। आजको समयको लागि चाहिँ धन्यवाद बहिनी। हामी कुटिरो.कमबाट प्रसारण गर्नेछौँ। अनि केही तपाईँलाई समस्या त फरक त पर्दैन।
दाइलाई पनि धेरै धेरै धन्यवाद। र कुटिरो.कमलाई पनि यस्ता सबै मान्छे सफल व्यवसायीहरू, सफल उद्यमीहरूको इन्टरभ्यू अथवा कथाहरू लेखिदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। आगामी दिनहरूमा पनि थप तपाईँले पनि हामीहरू जस्ता हामीभन्दा अझ उत्साह केही प्रेरणा गर्ने मौका दिनुहुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद।
धन्यवाद बहिनी, thank you.